मैत्री विहार। बुद्ध धर्मले सुख र शान्तिपूर्ण जीवनयापनका लागि चतुर्ब्रह्म विहार, मैत्री, करुणा, मुदिता र उपेक्षा प्रस्तुत गर्दछ। यी चार गुणहरूमध्ये मैत्री सबैभन्दा आधारभूत र महत्त्वपूर्ण हो। मानिसहरू शिक्षित, सम्पन्न र प्रविधिमा अगाडि बढे पनि साँचो सुखको मूल आधार मैत्री भावनाको विकास नै हो। बौद्ध परम्परामा कल्याण मित्र अर्थात् असल मित्रताको महत्त्व सद्धर्मपुण्डरीक सूत्रमा विशेष रूपमा उल्लेख छ। निचिरेन दाइसोनिनले आफ्ना लेखनहरूमा बारम्बार असल मित्रताको भूमिकालाई जोड दिँदै प्रज्ञा, करुणा र साहस प्रवर्धन गर्न आवश्यक रहेको बताउनुहुन्छ। इकेदा सेन्सेले पनि साँचो मित्रता नै शान्ति र मेलमिलापयुक्त समाज निर्माणको आधार भएको बताउनुहुन्छ। सद्धर्मपुण्डरीक सूत्रमा बोधिसत्व सदापरिभूतलाई कल्याण मित्रको रूपमा प्रस्तुत गरिएको छ, जसले भेट्ने हरेकलाई सम्मान गर्दै उनीहरूको बुद्ध स्वभावमा विश्वास राख्दै वन्दना गर्दथे। साँचो मित्रता केवल सतही सम्बन्ध होइन, आत्मिक उन्नति गर्ने प्रेरणा हो। निचिरेन दाइसोनिनले लेख्नुहुन्छ, यदि सहारा दिनेहरू बलिया छन् भने कमजोर मानिस पनि लड्दैन, तर एक्लो व्यक्ति बलियो भए तापनि असमान बाटोमा लड्न सक्छ। मैत्री भावना विकास गर्नका लागि अरूका गुण सम्झनुपर्छ, दोष होइन। हाम्रो सुखमय जीवनमा अरूको ठूलो योगदान हुन्छ। प्रकृतिका जीवहरू काग, गिद्ध, सर्प, रुख बिरुवा आफ्नो तरिकाले वातावरणलाई स्वच्छ र सुरक्षित राखिरहेका छन्। त्यसैले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सबैप्रति कृतज्ञ हुन आवश्यक छ। मैत्री भावनाले समाजलाई नैतिक र आध्यात्मिक रूपमा समृद्ध बनाउँछ। अरूको भलो चिताउनु, निस्वार्थ रूपमा शुभकामना दिनु र उनीहरूको उन्नतिमा खुसी हुनु नै साँचो मित्रताको चिनारी हो। असल मित्रता केवल सकारात्मक भावना होइन, यो व्यवहारमा पनि अभिव्यक्त हुनुपर्छ। मैत्री भावनाका धेरै फाइदाहरू छन्। यसले सीमित सुखलाई असीमित बनाउँदै टाढाका मानिसहरूलाई समेत सकारात्मक रूपमा प्रभावित पार्न सक्छ। चुनौतीपूर्ण समयमा तनावमुक्त जीवन, एकाग्रता, सन्तोष, स्वस्थता र सुखद मृत्यु चाहनेले मैत्री भावना विकास गर्नुपर्छ। वैरभावले वैरी शान्त हुँदैन, मैत्री भावले मात्र शत्रुता हटाएर मित्रतामा बदल्न सक्छ। जसरी हिलो लागेको कपडा हिलो पानीले पखालेर सफा हुँदैन, सफा पानीले पखालेमा मात्र सफा हुन्छ, त्यसरी नै शत्रुप्रति शत्रुता राखी व्यवहार गरेमा शत्रुता बढ्ने मात्र हुन्छ। बरु मैत्री भावले व्यवहार गर्यो भने शत्रु पनि मित्रतामा बदलिन्छ। द्वेष र घृणाले शरीर र मनलाई विषाक्त बनाउँछ, जसले हाम्रो निर्णय क्षमतामा असर पार्छ। त्यसैले सही मित्रताको चयन गर्नुपर्छ। भनिन्छ, मलाई तिम्रा साथीहरू देखाऊ, म तिमी को हौ भनेर बताइदिन्छु। मानिसहरू प्राय आफ्नो सङ्गतको प्रभावमा रहन्छन्, जसले उनीहरूको व्यक्तित्व निर्माण गर्छ। आज एक्लोपन एक महामारी सरह फैलिएको छ। साँचो मित्रताको माध्यमबाट आत्मबल र सामूहिक ऊर्जा बढाउन सकिन्छ। सद्धर्मपुण्डरीक सूत्रले हरेक व्यक्तिमा बुद्धत्व प्राप्त गर्ने सम्भावना रहेको बताउँछ, जसलाई असल मित्रताले उजागर गर्छ। इकेदा सेन्सेई भन्नुहुन्छ, मित्रता समयले होइन, हृदयको गहिराईले नापिन्छ। यसकारण हामी सबैलाई साँचो कल्याण मित्र बन्न र असल मित्रताको मार्गलाई आत्मसात गर्न प्रेरित गरौँ, जसले हामीलाई मात्र होइन, समाजलाई पनि उज्यालो बनाउनेछ। जगतलाई बदल्नु छ भने आफूलाई बदलौँ, आफूलाई चिन्नु छ भने कल्याण मित्र बन्न सिकौँ।